Hello, good morning everyone, good morning. फेरि पनि स्वागत गर्न चाहे मेरो अर्को भ्लगमा तपाईँहरूलाई। म चाहिँ आज गेम खेल्न जाँदैछु। आज बिहानको समय छ, बिहान त बिहानै म खेल्न जान्छु, त्यही पनि सबैजना सरहरू गइसक्नु भएको छ, म चाहिँ अब बिस्तारै जाँदैछु। आज बिदाको दिन हो, त्यसैले गर्दाखेरि म आज अलिक ढिलै छुट्टिएछु, 6:30 भन्दा 7 भन्नु लागिसक्यो। सरहरू खेल्दै हुनुहुन्छ अरे, म पनि गएर टक्क एक दुईजना खेलेर आएर आज विशेष विश्वकर्मा पूजाको दिन पनि हो, त्यसपछि हामी आएर पूजासुजा गर्छौँ बाइकहरूलाई यताउति। अनि शोक दिवसको दिन पनि छ आज, हामी त्यही अनुसारको प्लान बनाएर शोक दिवस पनि मनाउने कुरा छ। त्यस्तो छ साथीहरू। ल म अब गेम खेल्न जाँदैछु, के कसो हुन्छ हेरिसकेपछि तपाईँहरूलाई म सम्पूर्ण जानकारी। हेलो साथीहरू, म चाहिँ फाइनली गेम खेल्ने ठाउँमा आइपुगिसकेँ है। अब सरहरू खेल्दै हुनुहुन्छ यतापट्टि, अब म चाहिँ भर्खरै आइपुगेको। ल रमाइलो गरी खेल्दै हुनुहुन्छ, यता सरहरू यसो हेर्दै हुनुहुन्छ, खेलिसक्नु भएको छ। म चाहिँ अलिकति ढिलो आएँ नि त, यता सरहरू खेल्दै हुनुहुन्छ, अलिकति ढिलो ढिलो भयो। म यतापट्टि सरहरू गेम खतरा गइरहेको छ साथीहरू। आज चाहिँ अलिअलि कमै रहेछौँ। ल साथीहरू, कतिपय घर जानुभयो आज, भोलि चाहिँ लाग्छ कि पछि चाहिँ पर्सि नै कसको दिन बिहा छ नि त, त्यही भएर पनि साथीहरू घर जानुभएछ। हामी पनि अरू रहेर हामी खेल्दैछौँ कि के भयो। ल ल साथीहरू, फेरि उहाँहरूको टिम एकदमै कडा गइरहेको छ। Milan sir, Mohan sir, Milan sir, वा मिलन सर दामी।
जित्नेसँग हामी जित्नेसित हामी खेल्ने।
ल यो जित्ने टिमसँग हामी है। ल उहाँ र म जाँदैछौँ साथीहरू है त। ल साथीहरू, फाइनली गेम खेलेर आइपुग्यो है। म चाहिँ च्याट्टसितले तपाईँहरू के कसो गरिदिनुहुन्छ साथीहरू। अब म चाहिँ एकछिन अब बाइक धुनुपर्ने छ नि त, आज विश्वकर्मा पूजाको दिन, अब पूजा गर्नु चाहिँ हुँदैन, साथीहरू त्यहाँ सबैजना मिलेर गर्छौँ। तर त्यो पनि बाइकहरू धोएर अब रेडी गरेर पर साथीहरूसँग अब सबैजना बसेर त्यहाँ एकछिन हामी अब शोक पूजा मनाउने सँगसँगै बाइकहरू पूजाहरू गर्ने, विश्वकर्मा पूजा भन्ने हामीले योजना बनाइरहेका छौँ साथीहरू। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? अब म चाहिँ गेम खेलेर भर्खर आइपुगेँ, अब एकछिन बाइकहरू धुने, मुख धुने, नुहाइ गर्ने, फ्रेस हुने, त्यसपछि हामी पूजा गर्न लाग्छौँ है। प्याउलीमा चाहिँ एकदमै चहलपहल, ए चाबी चाबी, ल एकदमै पूजा गर्नको लागि हामी एकदम तयारी अवस्थामा एकदम भइ नै सकेको छ पूजा। ल हुँदैछ यहाँ।
कस्तो राम्रो बनाएछ नि आफ्नोमा चाहिँ।
खोइ बर्बाद गरिदिएको रहेछ त्यसलाई
यो तपाईँले धुनु भएको रहेछ कि?
हो, ए धोएको थियो नि, त्यसको न्युटनमा राखेर मात्रै तपाईँहरू कसरी गर्दै हुनुहुन्छ है। ल एकदम प्याउलीको हामी चोकमै यहाँनिर छेउमा सबैजना गर्दैछौँ साथीहरू। ल सबैजनाले पूजा गर्दै हुनुहुन्छ साथीहरू, मैले चाहिँ पूजा गर्ने होइन, उहाँहरूले गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यसपालि हतियारमा खस्नु भएको छ नि त, त्यही भएर मिल्दैन नि त, त्यस्तो छ। ल सबैजनाले यसरी प्याउलीमा पूजा गर्दैछौँ है। ल साथीहरू, तपाईँहरू के कसरी गर्दै हुनुहुन्छ है त। साथीहरू हामी अब पूजा गर्ने क्रम जारी नै छ। मेरो यतातिर मेरो हिरो चाहिँ यता छ यता। ल प्याउली चोकमा यस्तो छ साथीहरू, पूजाको माहौल यस्तो बवाल भइरहेको छ कि साथीहरूले एकदम गर्दै हुनुहुन्छ। मैले चाहिँ आज यस्तो गर्नु हुँदैन नि त, त्यही भएर गरिएन। एकअर्काको आफ्नो बाइकलाई रेसिङ गर्दै कुदाउँदै हुनुहुन्छ। तातिएको थियो क्या।
कति टाइट रहेछ त।
ल भाइहरूले एकदमै नयाँ बाइक आफ्नो कुदाउँदै हुनुहुन्छ। ल भाइले लिएर गइसक्यो भने अर्को भाइले अप्ठ्यारो हुन्छ है, बटाएर बटाएर बटाएर। ल भाइले पनि लिएर आफ्नो बाइकहरू कुदाउँदै हुनुहुन्छ भने। ल तपाईँ पनि कुदाउने हो? मेरो कुदाउनु डर लागेको छैन कुदाउनु। ल म तपाईँको है त। ल उहाँले चाहिँ मेरो भाइ, उहाँको अब फेरि म है त। ल उहाँ जानुभयो साथीहरू। ल म पनि अब यो लिएर हामी नि एक राउन्ड हानौँ है त साथीहरू। अब हामी चाहिँ यता प्याउलीको ठ्याक्कै हामी चाहिँ ब्याङ्क अगाडि छौँ साथीहरू।
जेनजी होइन है तिमी यतिखेर।
यता यहाँ हाम्रो नि अफिसमा पूजा गर्ने काम गर्नु भइरहेको छ, भाइले गरिरहेको छ ठ्याक्कसितले। अब माथि पनि गएर भाइले ठ्याक्कसितले गर्ने कुरा भइरहेको छ साथीहरू।
आज त खाइ पो दिन्छु यसको पैसा।
ल यस्तो छ। अब यतातिर प्याउलीको माहौल यस्तै दामी छ है।
सुन्यौ नि सतीश, आज तिमी जेनजी होइन।
ल यतातिर धेरै नै हुनुहुन्छ।
अब
ल साथीहरू फाइनली हामी चाहिँ ठ्याक्क सभा खोला गएर माथि होटलमा आएर सबैजना आइपुग्यौँ। माथिबाट तुमलिङ टार छेउमा है तलतिर हो, यो तुमलिङ टारै बोल्छ यसलाई। के भन्छ त, के कतले भन्ज्याङ, कतले भन्ज्याङमा आएर हामी अब सबैजना बसिरहेको छौँ। थाकियो अहिले हो,
यहाँ पत्ले हिले भन्ने आउँछ अनि त्यसपछि मात्र तिमी आउँछ।
ए हो र।
कतले भनेपछि हिले भन्नु पर्यो नि।
ल साथीहरू अब हामी के के अर्डर गरिरहेको छौँ खाजाको लागि, अनि त्यसपछि खाएर अब ठ्याक्कसितले फर्किन्छौँ है त। ल अब के के आउँछ म तपाईँहरूलाई जानकारी गराउनेछु है त। ल साथीहरू, हेलो साथीहरू, म चाहिँ फाइनल्ली अब यात्रामा छु। हाम्रो यात्रा चाहिँ साथीहरू यतिजना छौँ है, तर मेरो चाहिँ पर छ बाइक। ल सबैजना यता हिरो भाइ, अर्को यता यस्तो यस्तो छ। ल अब हामी चाहिँ यात्रा चाहिँ कहाँसम्म भन्ने त अलिक टुङ्गो पनि छैन होइन। यत्रो जेनजी युवाहरू भेला भएर अब हामी चाहिँ लगभग कहाँसम्म जान्छ त भन्ने कुरा पनि छैन। जस जाने चाहिँ सभा खोला भन्ने कुरा छ होइन। अब हेरौँ कहाँसम्म पुग्छौँ। अब गर्मी भएर यता लास्टै सानो गर्मी छैन आमामामा। ल अब यहाँ बसेर हामी डिसिजन गर्छौँ कहाँ जाने के जाने, बा यता उतातिर जाने भन्ने कुरा पनि छ होइन। ल भन्दै साथीहरू अब एकछिन हामी यहाँ छलफल डिस्कसतिर लाग्यौँ है त। अहिले अक्करको भिर हेर्ने हो, अक्करको भिर आइपुग्यौँ।
भिडियो हो दाजु।
ए अक्करको भिर, आमामा हेर्नुहोस् न साथीहरू, ठ्याक्क अक्करको भिरमा आइपुग्यौँ। अब सबैजना रेस्ट गर्दै आउँदै अब एकछिन रेस्ट गर्छौँ यहाँनिर लगभग 5-10 मिनट जति रेस्ट गरेर हामी सरेर जान्छौँ। यहाँ भगवान् छ यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यस्तो छ। ल यहीँबाट सबैहरूलाई पनि यसले सबैजना रक्षा गरून् साथीहरू, भगवान्को सबैले आस्था विश्वास गर्नुपर्छ होइन। त्यही भएर ल तपाईँहरूले पनि यहीँबाट लिनु होला, मैले पनि लिएँ। ल भगवान्ले सबैलाई रक्षा गरून् है साथीहरू। ल भन्दै साथीहरू अब हामी सबैजना यसरी सर एकछिन वेट गरिरहेछौँ। सबै पानी खाने केही पिउने। यहाँबाट यस्तो फेरि बवाल देखिन्छ कि साथीहरू, आमामामा हेर्नुहोस् त साथीहरू, यस्तोहरू नदी हो यो। ल यस्तो यस्तो छ। ल साथीहरू अब हामी एकछिन रेस्ट गरेर पानी खाएर जान्छौँ है त।
यहाँ उयो पर तेर्सो छ।
ल साथीहरू फाइनली हाम्रो माछा आइपुगिसक्यो है। अब हामी ए ल
यो हाम्रो होइन, खोलाको माछा हो दाजु, खोलाको माछा हो यो,
खोलाको पो त है, म त फेरि झुकिएर आफ्नो मान्छे भनिहाल्छ है।
आफ्नै माछा
ल साथीहरू अब हामी खानालाई एकदम रेडी भइरहेको छौँ, भोक पनि लागिरहेछ। अब हेरौँ कस्तो छ है खानाको लागि, एकदमै रेडी भएर। ल सरहरू ल्याउँ अब हामी बिस्तारै है। ल माछा खानालाई हामी अब आइरहेको छौँ ठ्याक्कैसितले। यहाँ एकदमै यहाँको माछा मिठो हुन्छ साथीहरू, तपाईँहरू पनि आएर यसो खानु होला है त।
ल साथी, होइन यतै राख्नु पर्यो नि दाजु, होइन यतै राख्नु पर्यो।
ल
यी यो चाहिँ खान पर्यो, यो पिस यो माल खान पर्यो।
हो ल अचारसँग एउटा दिनु कस्तो रहेछ।
यो खाइएन भने चाहिँ अनि
ल सबैजना लिनु है त, कस्तो आयो है त। ल ल्याम ल्याम पाएर भएन, कस्तो रहेछ राजा? ल साथीहरू हेरौँ त कस्तो रहेछ।
यहाँ छ
दामी। ल साथीहरू दामी छ कस्तो छ? ल दामी रहेछ साथीहरू। ल अब हामी खाएर एकछिनतिर बाहिर निस्किन्छौँ
दाजु त भिसेपको रहेछ त।
हो। अब यो त
यसलाई दुईचोटिमा खानु कि एकचोटिमा?
दुईचोटि फर्किन्छ। ल है त। ल साथीहरू फाइनली अब हामी चाहिँ लाग्यौँ है, सबै खाजासाजा खाएर अब ट्याक्कसितले पर जाने, फेरि पर एक ठाउँमा फोटोसोटो खिच्ने ठाउँ गर्ने ठाउँ छ अरे त्यहाँनिर, त्यहाँ गएर सबैजना फोटो लिन्छौँ। त्यसपछि हामी हो हड्डै
हड्डी खुड्डी चाहिँ देखाउनु भएन तपाईँले, सब हड्डी जति पर्नेले खाइसक्यो भने फेरि अब
यतिको होइन होला। ल फाइनली साथीहरू अब हामी आफ्नै गन्तव्यतर्फ लाग्दैछौँ है।
सकिसक्यो। यो दाजु फाइनल्ली होइन,
हो
फाइनल्ली होइन,
ल कता जाने हो तपाईँहरूले निर्णय गर्ने है।
एउटा भ्लगरको अठ्याइ एउटा यस्तो छ, अर्कोको यस्तो छ।
ए हो यसरी हो। ल होइन, भाइलाई चाहिँ अप्ठ्यारो भइराखेको छ। ल ल साथीहरू, अब हामी लाग्यौँ है त आफ्नो गन्तव्यतर्फ।
मेरो 4 बजेबाट छ भने त्यो कुरा गर्दैछ सुजल।
ल भन्दै अब बेलुका कति बेला हामी पुग्छौँ।
राम्रो हेर्ने भरे लाग्छ रेकर्डै भएको रहेछ भन्छ।
अघि उसमा जस्तो हामी बिहानको भएन त कि त्यस्तै बनाउनु पर्छ यहाँ पर।
अब यात्रा अझै नै लामै छ अझै। अब ठ्याक्क दामी खुलिरहेको छ क्या आज चाहिँ, दामी। साथीहरू हामी चाहिँ ठ्याक्कसितले यो सङ्खुवासभा जिल्लामै पर्दछ यो यात्रा गर्ने क्रममा हामीले चाहिँ यहाँनिर यस्तो दामी ठाउँ देख्यौँ कि यस्तो दामी फोटो खिच्ने ठाउँ यो सिरुको ठाउँमा चाहिँ रहेछ, यस्तो दामी छ, बवाल रहेछ कि यहाँनिर। त्यही भएर अब हामी यहाँनिर फोटो खिच्ने कार्यक्रम छ एकछिन। ल अब एकछिन हामी यहाँ फोटोसोटो खिच्छौँ सबैजना साथीहरू, यतापट्टि खिच्दै हुनुहुन्छ सर मिसहरू। ल यतातिर यस्तो दामी रहेछ कि यो चाहिँ खोला छ यहाँ अलिक अगाडि, अरू नदी यहाँ छेउमा यस्तो छ। ल है त साथीहरू, तपाईँहरू पनि यता आउनुभयो भने यहाँनिर चाहिँ गएर फोटोसोटो खिचेर जानु होला है त साथीहरू। ल ओके, बाई बाई साथीहरू। ल साथीहरू, अब हामी चाहिँ ठ्याक्कसितले फोटोसोटो खिचेर आयौँ यहाँ पर गएर। अब हामी सबैजना रेडी भइसक्यौँ अब जानको लागि, सबैजना रेडी हो।
बिउमै मिसाइदिएको
ल सबजना रेडी हो, ल लाग्ने हो, ल लागु लागु साथीहरू, ल आउनुहोस् है।
लाग्ने हो।
ल साथीहरू, ल जाउँ अब।
आउन मिल्दैन, डोर्याउन मिल्दैन।
ल है त ओके। ल साथीहरू, अब हामी लाग्यौँ है त अब आफ्नै गन्तव्यतर्फ। अब हामी एकछिन लेक गाउँमा गएर खाजासाजा खान्छौँ, त्यसपछि अनि हामी निस्किन्छौँ साथीहरू है त। ल यहाँ चाहिँ दामी रहेछ ठाउँ, तपाईँहरू पनि यसो आउनुभयो भने यो चाहिँ ठ्याक्कै खाँदबारी जाने बाटो छेउमा छ, यहाँनिर बस्छ रोडदेखि अलिकति तलतिर। ल सबैजना यसरी आउनु होला है त। ल भन्दै ओके, बाई बाई साथीहरू। साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै लेक गाउँ आइपुग्यौँ है। लेक गाउँबाट यहाँनिर यसो खाजासाजा खाएर अब यहाँनिर बाइक एकछिन सर्भिसिङ भन्दा पनि एकछिन यहाँ बाइक भरिको बनाउनु पर्ने भयो अलिकति, यहाँनिर आइरहेको छौँ। ल सबैजना टिमहरू यता छौँ, ल आफ्नो
यसमा नुले
यसमा पनि त्यो कालो चाहिँ होइन, नयाँ हाल्ने भने के नि भन्दिनँ त्यहाँ।
गइरहेछौँ। ल साथीहरू, अब हामी ठ्याक्कैसितले खाजासाजा खाएर यहाँ कहाँ खाने भन्ने कुरा अलिकति अगल बगल भइरहेको छ।
एक बिर्को हाल्नुपर्छ त।
यहाँ कहाँनिर ठिक छ होला, यतैतिर अब यसो जहाँ भेटिन्छ त्यही खाने हो है। ल साथीहरू, अब यहाँनिर छौँ हामी चाहिँ यताबाट आएको, अब जाने यता। ल यता चाहिँ धरान जाने बाटो हो है त। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर खाजा खान लाग्यौँ है त। ओके ल साथीहरू, अब के हुन्छ अपडेट गर्दै गर्दै जानेछु। Okay bye bye sir.
ब्याडमिन्टनै मात्र चाहिँ हेर्दैनन् है भाइ अब।
ल साथीहरू, अब हामी चाहिँ ल जाडोमा, जाडो होइन गर्मीमा, ल है त चेस।
त्यति पाल्दा ए सक्यो त।
वा ल साथीहरू, हामी चाहिँ उहाँ यस्तो।
Guys, wifi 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 wifi. भर्खर बोली खोल्दैछ टोलीको।
ल साथीहरू दामी रहेछ, म यहाँ आइने चाहिँ उहाँले चिसो खाँदै हुनुहुन्छ हो, दामी रहेछ।
जिउ पनि दामी रहेछ, यहीँ बनाएको होममेड हो कि, होममेड हो यो।
ओके ल साथीहरू, अब हामी एकछिन खाजा खान आइरहेछौँ।
यहाँ पल्लामा जानुपर्छ भाइ, यहाँ पनि यस्तै
त्यही त दही घोला भनेको,
ल दामी छ साथीहरू।
चम्चा मागेर घोला न।
घिउ बनिन्छ।
फाइनली साथीहरू हामी चाहिँ खाजा खाएर निस्क्यौँ। अब यहाँनिर श्रेष्ठ होटलमा सबैजना साथीहरू आएर एकदम रेडी भइसक्नुभयो, म पनि एकदम रेडी भइसकेँ। ल खाजा टन्न खाइयो, अब प्याउलीमा जाने हो। हामी चाहिँ ठ्याक्कै लेक गाउँमा छौँ।
7 लगभग 6:30 भइसक्यो। अब यहाँबाट 1 घन्टा समथिङ भनौँ न, सबैजना बिस्तारै बिस्तारै जानुपर्छ, रातिको समय छ। ल सबजना रेडी हो? हेलो साथीहरू रेडी हो? ल है त, ल साथीहरू अब लाग्यौँ है त अब हामी। ल भन्दै साथीहरू अब हामी लाग्यौँ है त। ल साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै लेकुवामा छौँ, लेकुवा पेट्रोलवाला हाम्रो पम्प हाल्ने ठाउँमा सबैले तेल हाल्यौँ यहाँनिर। सबैजना साथीहरू निस्किसक्नु भयो। ल यता अहिले हाम्रो सर। ल भन्दै साथीहरू अब हामी यहाँबाट लगभग 30 किलोमिटर, 30 देखि 35 किलोमिटर छ। अब हामी 1 घन्टा जस्तोमा पुग्छौँ। ल भन्दै साथीहरू अब हामी लेकुवाबाट लाग्यौँ है त। Okay bye. ल साथीहरू फाइनल हामी चाहिँ प्याउली आइपुग्यौँ है। सबैजना साथीहरू आइसक्नु भएको छ प्याउलीमा ठ्याक्क। त्यसले यहाँ कति बज्यो अहिले? 7:30, 6:30 बजे नि हो, 7:30 ठ्याक्कै 1 घन्टा लागेको छ। अब आइपुग्यौँ सबैजना, सहजै आइपुग्यो सबैजना। यात्रा एकदमै राम्रो हो यहाँनिर।
Hi channel, welcome to my guys.
ल साथीहरू के छ, मजाले आइपुग्यो?
हजुर, मजाले झन्डै बाइकको चाहिँ लाइट बन्द।
कस्तो भयो? हो ए यो घरिघरि यस्तो यस्तै हो।
तिनचोटि लडाउने मान्छे म।
यात्रा कस्तो भयो त भाइ?
एकदम गुड।
हो
अर्कै काम हो जस्तो लाग्यो।
ल यात्रा कस्तो रह्यो?
आज एकदम रमाइलो पनि भयो, घरिघरि त्यस्तै त्यस्तै अलिक पनि भयो, दुःख पनि भयो।
हो दुःख पनि भयो होइन, त्यस्तै त हो।
होइन अरूभन्दा नि ल एकदम राम्रो भयो, एकदम राम्रो भयो।
ल तपाईँले दाइलाई कस्तो भयो यात्रा? राम्रो भयो है। ल ल तपाईँलाई?
एकदम राम्रो, सोचे भन्दा पनि राम्रो भयो।
हो ल ल सबैजनाको यात्रा एकदम सफल भएर हामी सहजै तरिकाले आइपुग्यौँ। ल अब हामी सबैजना एकछिन यहाँ कहीँ बस्छौँ र यसो के के खान्छौँ र त्यसपछि हामी छुट्छौँ है त साथीहरू। ल